नमस्ते साथीहरू, स्वस्थ जीवन स्वस्थ संसारको कामना सहित म फेरि तपाईँहरूमा आइसकेको छु। आशा छ अवश्य पनि तपाईँजना सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम आजसम्म हजुरहरूको आशीर्वाद एकदम फिट एन्ड फाइन छु। आजको यो भ्लग धेरै लामो समयपछि म तपाईँहरूमा आइरहेको छु। आशा छ अवश्य पनि तपाईँहरूलाई मनपर्नेछ। अगाडि दृश्य कस्तो हुन्छ हेर्दै जाउँ है साथीहरू। ल साथीहरू, यहाँ हेर्नु, कुन माउरी भन्दा यो माउरी, कुन माउरी भन्दा यो माउरी, यो माउरी यस्तो हावा लागिरहेको छ होइन, उयो आयो फेरि पुरै रस लगाइरहेको छ कि। ल हेर्नुहोस् त्यो माउरी कति मेहनती छ है माउरी। ल गयो। साथीहरू, यो चाहिँ आँप है, यहाँनिर आँप चाहिँ भर्खर फुलेर सानो सानो फल्दैछ, बडो मजा लाग्छ। चराहरूको आवाज पनि सुनिराख्नु भयो होला। यो साइडमा चाहिँ फलेकै छैन, यो साइडमा चाहिँ यता फलेछ। पानी परेको परेकै गर्छ। अनि ऊ यहाँ फुलहरू पनि फुलिरहेको छ बिस्तारै। यो चाहिँ आँप छ है साथीहरू। ल हेर्नुहोस्, यो चाहिँ कस्तो खालको आँप हो भनेर त तपाईँहरू चिन्नुहुन्छ भने चाहिँ भन्नु होला है। माथि एउटा झन्डा छ होइन, ओम लेखिएको झन्डा छ। टक्क यहाँनिर चाहिँ दामी मन्दिर छ क्या साथीहरू, दामी मन्दिर छ होइन। भित्र ल हेर्नुहोस्, अब म एकछिनमा यहाँभित्र पनि छिर्छु। यसको जस्ट यताबाट हामी छिर्दा दाहिनातर्फ चाहिँ शिवजीको मन्दिर, शिवजीको मूर्ति रहेको छ। यहाँ माथि चाहिँ मूर्ति छ, तल चाहिँ यहाँ शिवलिङ्ग छ होइन। यहाँ माथि चाहिँ भगवान्को फोटो छ है, भगवान्को फोटो छ। ल आज म यस्तो ठाउँमा आएको छु, तपाईँहरूलाई मैले देखाइहालेँ। आज मन्दिरको दृश्य, बिदाको दिन, सबैजना आनन्द, भगवान्ले चाहिँ मनोकामना पुरा गरून् भन्ने मेरो कामना हो। आनन्द लाग्छ क्या जिन्दगी है। आहा, यहाँ दामी छ कि। ल अब एकछिन भित्रतिर प्रवेश गरौँ है त, मन्दिरको भित्रतिर। ल साथीहरू, अहिले चाहिँ मेरो यो लामो भिडियोहरू आउनको लागि चाहिँ अलिकति टाइम लागिरहेको छ। म विभिन्न कारणले गर्दाखेरि अलिकति बिजी नै छु। अनि त्यस कारणले गर्दाखेरि तपाईँहरूको साथ सपोर्ट मायाले गर्दा होइन म फेरि यो लामो भिडियोहरू चाहिँ रेगुलर दिने नै छु, आउने नै छु म तपाईँहरूको माझ। अब आज चाहिँ बिदाको दिन हो। म बिदाको दिन चाहिँ अलि आनन्द लाग्छ सबैलाई बिदाको दिन भनेपछि। अनि झन् यो यस्तो ठाउँमा आउँदाखेरि झन् आनन्द लाग्छ। म कस्तो ठाउँमा आइरहेको छु भनेर चाहिँ म तपाईँहरूलाई अवश्य पनि देखाउने छु। हेर्दै जाउँ है त साथीहरू। साथीहरू, म चाहिँ ट्याक्क लगाएर तपाईँहरूलाई होइन आज बिदाको दिन यसो भगवान्को दर्शन गराउन ल्याइरहेको छु। हेर्दै जाउँ है त। यहाँ गणेश भगवान् यहाँ छ, दियोहरू बलिराखेको छ है। गणेश भगवान्लाई बालेको दियो, यो गणेश भगवान्लाई चढाएको फलफुलहरू नदियो छ यहाँ साथीहरू। यहाँ चाहिँ गणेश भगवान् मूर्ति रहेको छ, जय भगवान्। यहाँ चाहिँ लड्डु रहेको छ, अनि भगवान्को लागि चढाएको प्रसादीहरू सबै। ल अब लास्टमा मन्दिर हेरौँ है त सट्ट, कस्तो दामी छ यो। ल हेर्नुहोस्, म अब तपाईँहरूलाई गणेश भगवान्लाई चाहिँ राम्रोसँग दर्शन गराएँ है त साथीहरू। तपाईँहरू सबैजनाको मनोकामना चाहिँ पुरा होस् है, मनो इच्छा पुरा होस्। ल यहाँ टाढैबाट कहाँ कहाँबाट हेर्नुभएको छ सबै साथीहरूको चाहिँ मनोकामना पुरा होस् है त। साथी हो, भगवान्लाई दर्शन गर्नको लागि आउन पाउनु पनि खुसीको कुरा। गणेश भगवान्लाई मैले यहाँ आएर आज मर्निङ टाइममा दर्शन गरेको छु। सबैको दिन शुभ रहोस्, शुभ दिन शुभ बिहानी, सबैको मनोकामना पुरा होस्। हजुरहरूको हरेक प्रकारहरू चाहिँ सुखद र एकदम उन्नति प्रगति भन्ने कामनासहित म तपाईँहरूलाई चाहिँ आज गणेश भगवान्लाई चाहिँ दर्शन गराएँ है त साथीहरू। साइडमा फेरि दुर्गा भगवान्को मूर्तिहरू रहेको छ है साथीहरू, हेर्नुहोस् टक्क। यहाँ चाहिँ दुर्गाको, यो चाहिँ दुर्गा भगवान्को, उतापट्टि त्यहाँ साइडमा चाहिँ गणेश भगवान्को है त। अनि यतापट्टि पनि दुर्गा भगवान् अनि हनुमानजीको मूर्तिहरू राखिएको छ बिदाको दिन। अनि यहाँ भजन कीर्तन गर्नको लागि चाहिँ यहाँ हार्मोनियम छ, यहाँ स्पिकर छ है। राम्रो छ एकदम दामी, यहाँ शान्त आनन्द लाग्छ क्या बिदाको दिनमा यो ठाउँमा आउँदाखेरि।